डाेटी जिल्लामा दैनिक जसो सवारी दुर्घटना हुने गरेको छ। सवारी दुर्घटना 2075 साल ज्येष्ठ महिनाको 21 गते आज पनि एउटा स्काइभेटरले एकजना व्यक्तिलाई च्यापेको छ। च्याप्दा उहाँको घटनास्थलमै मृत्यु भएको छ। हामी तपाईहरूलाई उक्त घटनाको विषयमा जानकारी दिँदैछौँ। डाेटी जिल्लाको सायल गाउँपालिकामा स्काइभेटरले च्यापेर एकजनाको मृत्यु भएको हो। सायल गाउँपालिका वार्ड नम्बर 1 छपालीको कौराडी भन्ने स्थानमा बस्दै आएका 65 वर्षीय विक्रम थापालाई स्काइभेटरले च्यापिसके पछाडि उहाँको मृत्यु भएको सायल गाउँपालिकाका अध्यक्ष तेज डुम्रेलले जानकारी दिनुभएको छ। सायल गाउँपालिकामा बन्दै गरेको बाटो सफा गरी बाटोमा थुप्रिएको फोहोरलाई फालिसके पछाडि जिल्ला सदरमुकाम सिलगढी फर्कँदै गरेको अवस्थामा रहेको स्काइभेटरले च्याप्दा घटनास्थलमै 72 वर्षीय विक्रम थापाको मृत्यु भएको हो। डाेटी जिल्लामा अहिले दिनौँ जसो यसरी दुर्घटना हुँदा अहिले यहाँ यात्रा गर्ने यात्रुहरूलाई आफूले यात्रा थालनी गरिसके पछाडि आफू आफ्नो गन्तव्यमा समयमै पुग्छु वा पुग्दैन भन्ने दोधार हुन थालेको छ। उहाँहरूलाई आशंका लाग्न थालेको छ। यो किन यसरी दुर्घटना दिनौँ जसो भइरहेको छ, डोटीमा दिनौँ जसो मान्छेहरूको ज्यान अकालमा किन गइरहेको छ, यसका विषयमा खोज अनुसन्धान भित्रैबाट हुनुपर्ने थियो, अहिलेसम्म भएको देखिँदैन। हाम्रो च्यानललाई मन पराउनु भयो भने यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।